सम्पत्ति र सुखको वर्षा लिन। ईश्वरीय मतमा चल्नाले नै बाबाको वर्षा प्राप्त हुन्छ। ईश्वरीय मतमा चल्नाले नै बाबाको वर्षा प्राप्त हुन्छ। बाबाले सारमा बताउनु भएको छ, तिमी आएका छौ बाबाबाट स्वास्थ्य, सम्पत्ति र सुखको वर्षा लिन। ईश्वरीय मतमा चल्नाले नै बाबाले भन्दै हुनुहुन्छ वर्षा प्राप्त गर्छौ। ईश्वरीय मतमा चल्नाले नै बाबाको वर्षा प्राप्त हुन्छ। प्रश्न, बाबाले सबै बच्चाहरूलाई विकल्पजित बन्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? बाबाले सबै बच्चाहरूलाई विकल्पजित बन्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? कुन चाहिँ युक्ति बताउनु भएको छ होला?
आफूलाई आत्मा सम्झेर र भाइ भाइको दृष्टि पक्का।
आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर भन्नुभएको छ। बाबाको उत्तरमा छ, विकल्पजित बन्नको लागि आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर। विकल्पजित बन्नको लागि आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर। शरीरलाई हेर्नाले विकल्प आउँछ। शरीरलाई हेर्नाले विकल्प आउँछ, त्यसैले भृकुटीमा आत्मा भाइलाई हेर। त्यसैले भृकुटीमा आत्मा भाइलाई हेर। पावन बन्नको लागि यस्तो दृष्टि पक्का बनाऊ। पावन बन्नको लागि यस्तो दृष्टि पक्का बनाऊ, निरन्तर पतित पावन बाबालाई याद गर। निरन्तर पतित पावन बाबालाई याद गर। यादबाटै खिया निस्कँदै जान्छ। यादबाटै खिया निस्कँदै जान्छ, खुसीको पारा चढ्छ। खुसीको पारा चढ्छ र विकल्पमाथि विजय प्राप्त गर्छौ। खुसीको पारा चढ्छ र विकल्पमाथि विजय प्राप्त गर्छौ। बाबाले उत्तरमा बताउनु भएको छ, विकल्प जित बन्नको लागि आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर। शरीरलाई हेर्नाले विकल्प आउँछ, त्यसैले भृकुटीमा आत्मा भाइलाई हेर। पावन बन्नको लागि यस्तो दृष्टि पक्का बनाऊ, निरन्तर पतित पावन बाबालाई याद गर। यादबाटै खिया निस्कँदै जान्छ, खुसीको पारा चढ्छ र विकल्पमाथि विजय प्राप्त गर्छौ। ओम शान्ति। शिव भगवानुवाच। आफ्ना शालिग्रामहरूप्रति शिव भगवानुवाच भएपछि अवश्य शरीर हुनुपर्छ अनि मात्र वचन हुन्छ। बोल्नको लागि मुख अवश्य चाहिन्छ अनि सुन्नेहरूको लागि पनि कान अवश्य चाहिन्छ। आत्मामा कान मुख हुनुपर्छ। अहिले तिमी बच्चाहरूलाई ईश्वरीय मत प्राप्त भइरहेको छ, जसलाई राम मत भनिन्छ। फेरि अर्को हुन्छ रावण मत। ईश्वरीय मत र आसुरी मत यानि कि रावण मत। ईश्वरीय मत आधा कल्प चल्छ। बाबाले ईश्वरीय मत दिएर तिमीलाई देवता बनाउनुहुन्छ अनि सत्ययुग त्रेतामा त्यही मत चल्छ। त्यहाँ जन्म पनि थोरै हुन्छन्, त्यहाँ जन्म पनि थोरै हुन्छन्, किनकि योगी हुन्छन्। अनि द्वापर कलियुगमा हुन्छ रावण मत। यहाँ जन्म पनि धेरै हुन्छन्, किनकि भोगी मनुष्यहरू हुन्छन्, त्यसैले आयु पनि कम हुन्छ। धेरै सम्प्रदाय हुन्छन्, त्यसैले धेरै दुखी हुन्छन्। राम मत भएकाहरू गएर फेरि रावण मतसँग मिल्छन् अनि सारा दुनियाँको रावण मत हुन्छ। फेरि बाबा आएर सबैलाई राम मत दिनुहुन्छ। सत्ययुगमा हुन्छ राम मत, ईश्वरीय मत, त्यसलाई भनिन्छ स्वर्ग। ईश्वरीय मत प्राप्त भएपछि स्वर्गको स्थापना हुन्छ। आधा कल्पको लागि त्यो पुरा भएपछि रावण राज्य हुन्छ। आधा कल्पसम्म ईश्वरीय मत, रामको मत चल्छ, फेरि आधा कल्पपछि आसुरी मत चल्छ भन्नुहुन्छ। त्यो पुरा भएपछि रावण राज्य हुन्छ, त्यसलाई भनिन्छ आसुरी मत। अब आफैसँग सोध, हामीले आसुरी मतबाट के गर्थ्यौँ, ईश्वरीय मतबाट के गरिरहेका छौँ? पहिला जसरी नर्कवासी थियौँ, फेरि स्वर्गवासी बन्छौ। शिवालयमा सत्ययुग त्रेतालाई शिवालय भनिन्छ। जुन नामबाट स्थापना हुन्छ त्यसको अवश्य पनि नाम राखिन्छ। त्यसैले त्यो शिवालय हो जहाँ देवताहरू रहन्छन्। रचयिता बाबाले नै तिमीहरूलाई यी कुरा सम्झाइरहनु भएको छ। के रचना गर्नुहुन्छ त्यो पनि तिमी बच्चाहरूले बुझ्छौ। सारा रचनाले यस समयमा उहाँलाई बोलाउँछन्। सारा रचनाहरूले अहिले यस समयमा बाबालाई बोलाउँछन्। के भन्छन् होला? हे पतित पावन वा हे मुक्तिदाता, रावणहरूको राज्य वा दुःखबाट छुटाउनेवाला, अहिले तिमीलाई सुखको ज्ञान भएको छ, त्यसैले यसलाई दुःख सम्झन्छौ, नत्र कहाँ यसलाई दुःख सम्झन्छन् र? जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ, मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, त्यसैगरी तिमी पनि ज्ञान स्वरूप बन्छौ। बीजमा वृक्षको ज्ञान हुन्छ हैन, तर त्यो हो जड। यदि चैतन्य भएको भए बताउने थिए। तिमी चैतन्य वृक्षका हौ, त्यसैले वृक्षलाई पनि चिनेका छौ। बाबालाई भनिन्छ मनुष्य सृष्टिका बीज रूप, सचित आनन्द स्वरूप। यो वृक्षको उत्पत्ति र पालना कसरी हुन्छ, यो कसैले जान्दैनन्। यस्तो होइन, नयाँ वृक्ष उत्पन्न हुन्छ, यो पनि बाबाले बुझाउनु भएको छ। पुरानो वृक्षका मनुष्यले बोलाउँछन्, आएर रावणबाट मुक्ति दिलाउनुहोस्, किनकि यस समयमा रावण राज्य छ। मनुष्यले त न रचनालाई न रचयितालाई जानेका छन्। स्वयं बाबाले भनिरहनु भएको छ, मैले एकैपटक स्वर्ग बनाउँछु, स्वर्गपछि फेरि नर्क बन्छ। बाबाले आएर के बनाउनुहुन्छ? स्वर्ग बनाउनुहुन्छ। स्वर्गपछि नर्क त्यो आफै बन्छ। रावण आएपछि फेरि वाम मार्गमा जान्छन्। सतयुगमा स्वास्थ्य, सम्पत्ति र सुख सबै हुन्छ। तिमी यहाँ आएका छौ बाबाबाट स्वास्थ्य, सम्पत्ति, सुखको वर्षा लिन, किनकि स्वर्गमा कहिल्यै पनि दुःख हुँदैन। तिम्रो दिलमा छ। हामीले कल्प कल्प पुरुषोत्तम सङ्गम युगमा पुरुषार्थ गर्छौँ। नाम नै कस्तो राम्रो छ। बाबा भन्दै हुनुहुन्छ यो अहिले सङ्गम युग पुरुषोत्तम सङ्गम युग छ, कति राम्रो नाम छ भन्नुहुन्छ। अरू कुनै युगलाई कहाँ पुरुषोत्तम भनिन्छ र? तिनमा त सिँढीबाट उत्रिँदै जान्छन्। बाबालाई बोलाउँछन् पनि, समर्पण पनि गर्छन्, तर यो याद हुँदैन बाबा कहिले आउनुहुन्छ। पुकार्न त पुकार्छन्, हे परमपिता परमात्मा मुक्त गर्नुहोस्, मार्गदर्शन गर्नुहोस्। मुक्तिदाता भएकाले अवश्य आउनुपर्छ अनि गाइड बनेर लैजानुपर्छ। पिताले बच्चाहरूलाई धेरै दिनपछि देखे भने अवश्य पनि खुसी हुन्छन्। ती हुन् हदका पिता, यहाँ हुनुहुन्छ बेहदका पिता। बाबा रचयिता हुनुहुन्छ, रचना गरेर फेरि त्यसको पालना पनि गर्नुहुन्छ। पुनर्जन्म त लिनै पर्छ। कसैको 10 कसैको 12 बच्चाहरू हुन्छन्, तर त्यो सबैको सबै हो हदको। सुख जुन काग विष्ट समान हुन्छ, तमो प्रधान बन्छ। तमो प्रधानतामा सुख एकदमै थोरै हुन्छ। तिमी सतो प्रधान बन्यौ भने धेरै सुख हुन्छ। सतो प्रधान बन्यौ भने धेरै सुख प्राप्त गर्नेछौ। सतो प्रधान बन्ने युक्ति बाबा आएर बताउनुहुन्छ। बाबालाई सर्वशक्तिमान अधिकारी भनिन्छ। मनुष्यहरूले सम्झन्छन् परमपिता सर्वशक्तिमान अधिकारी हुनुहुन्छ, त्यसैले जे चाह्यो त्यो गर्न सक्नुहुन्छ, मरेकालाई बचाउन सक्नुहुन्छ। मनुष्यले के सम्झिन्छन्? परमात्मा ईश्वर त सर्वशक्तिमान हुनुहुन्छ, उहाँले जे चाह्यो त्यही गर्न सक्नुहुन्छ, मरेकालाई पनि बिउताउनुहुन्छ भन्छन्। एक पटक कसैले लेख्यो, यदि तपाई भगवान हुनुहुन्छ भने झिँगालाई बचाएर देखाउनुहोस्। यस्तो धेरै प्रश्न सोध्छन्। तिमलाई बाबाले तागत दिनुहुन्छ, जसबाट तिमीले रावणमाथि विजय प्राप्त गर्छौ, बाँदरबाट मन्दिर लायक बन्छौ। उनीहरूले फेरि के के बनाइदिएका छन्। वास्तवमा तिमी सबै सीताहरू भक्त हौ। तिमीहरू सबैलाई रावणबाट छुटाएको छु। रावणद्वारा तिमीलाई कहिल्यै पनि सुख प्राप्त हुन सक्दैन। यो समयमा सबै रावणको जेलमा छन्, रामको जेलमा भनिँदैन। रावणको जेल भनिन्छ, रामको जेल त भनिँदैन। राम आउनुहुन्छ नै रावणको जेलबाट छुटाउन। रावणलाई 10 शिर भएको बनाउँछन्, उसलाई 20 हात भएको देखाउँछन्। बाबाले सम्झाउनु भएको छ, 5 विकार पुरुषमा, 5 विकार स्त्रीमा हुन्छ। रावणको 10वटा शीश टाउको देखाउनुको अर्थ के रहेछ? के भन्नुहुन्छ बाबाले? 5वटा स्त्रीको, 5वटा पुरुषको विकारहरूलाई देखाइएको रहेछ। 5 विकार, पुरुषमा 5 विकार स्त्रीमा हुन्छ। त्यसलाई भनिन्छ रावण राज्य वा 5 विकार रूपी मायाको राज्य। यस्तो भनिँदैन यिनीसँग धेरै माया छ, मायाको नशा चढेको छ। होइन, धनलाई माया भनिँदैन, धनलाई सम्पत्ति भनिन्छ। तिमी बच्चाहरूलाई सम्पत्ति आदि धेरै प्राप्त हुन्छ। तिमीले केही पनि माग्न आवश्यक छैन, किनकि यो त पढाइ हो। पढाइमा कहीँ माग्नुपर्छ र शिक्षकले जे पढाउनुहुन्छ विद्यार्थीले त्यही पढ्छन्। जसले जति पढ्छन् त्यति पाउँछन्, माग्ने कुरा होइन। यसमा पवित्रता पनि चाहिन्छ। हेर, एक शब्दको पनि कति मूल्य हुन्छ। पदमा पदम बाबालाई चिन, याद गर। बाबाले पहिचान दिनुभएको छ। जसरी आत्मा बिन्दु छ, त्यसै गरी म आत्मा पनि बिन्दु हुँ। उहाँ त सदा पवित्र हुनुहुन्छ। शान्ति, ज्ञान, पवित्रताका सागर हुनुहुन्छ। एकको नै महिमा छ। सबैको पोजिसन आफ्नो आफ्नो हुन्छ। नाटक पनि बनाएका छन्। कण कणमा भगवान। जसको नाटक देखेका होलान् उनीहरूले जानेका छन्। जो महावीर बच्चाहरू छ, महावीर बच्चाहरू हुन्छन् उनीहरूलाई त बाबाले भन्नुहुन्छ, तिमी जहाँसुकै जाऊ केवल साक्षी भएर हेर्नुपर्छ। अहिले तिमी बच्चाहरूले राम राज्य स्थापना गरेर रावण राज्यलाई समाप्त गरिदिन्छौ। यो हो बेहदको कुरा। उनीहरूले हदका कथाहरू बनाइदिएका छन्। उनीहरूले हदका कथा नाटकहरू बनाइदिन्छन्। तिमी हौ शिव शक्ति सेना। शिव सर्वशक्तिमान हुनुहुन्छ नि। शिवको शक्ति लिने शिवका सेना तिमीहरू हौ। बाबा सर्वशक्तिमान हुनुहुन्छ। हामी शिव बाबाबाट सबै शक्तिहरू लिनेवाला शिव शक्ति सेनाहरू हौँ। उनीहरूले फेरि शिव सेना नाम राखेका छन्। अहिले तिम्रो नाम के राख्ने? तिम्रो त नाम राखिएको छ प्रजापिता ब्रह्मकुमार कुमारी। शिवका त सबै सन्तान हुन्। सारा दुनियाँका आत्माहरू उहाँका सन्तान हुन्। जाने पनि नजाने पनि सबै शिव बाबाका सन्तान हुन्। शिव बाबा शिवबाट तिमीलाई शक्ति प्राप्त हुन्छ। शिव बाबाले तिमीलाई ज्ञान सिकाउनुहुन्छ, जसबाट तिमीलाई यति धेरै शक्ति प्राप्त हुन्छ, जसले गर्दा आधाकल्प तिमीले सारा विश्वमा राज्य गर्छौ। बाबाले जुन शक्ति छ त्यो शक्ति अहिले पुरुषोत्तम सङ्गम युगमा दिनुभएको छ। यही समयमा नै दिनुहुन्छ, जसले गर्दा आधा कल्प हामीले सारा विश्वमा राज्य गर्छौँ। त्यो हो तिम्रो योग बलको शक्ति अनि उनीहरूको हो बाहुबलको। भारतवर्षको प्राचीन राजयोगको महिमाको गायन गरिएको छ। चाहन्छन् पनि यहाँको प्राचीन राजयोग सिकौँ, जसबाट स्वर्गको स्थापना भएको थियो भन्ने पनि गर्छन्। क्राइस्टभन्दा यति वर्ष पहिला स्वर्ग थियो भन्ने त गर्छन्। त्यो कसरी बन्यो थाहा छैन। कसरी बन्यो हामी बच्चाहरूलाई त थाहा छ। यही दुनियाँ स्वर्ग बन्छ, कसरी बन्छ होला? बाबा भन्दै हुनुहुन्छ योग बलबाट। क्राइस्ट भन्दा यति वर्ष पहिला स्वर्ग थियो, यो कसरी बन्यो उनीहरूलाई थाहा छैन। बाबा भन्नुहुन्छ योग बलबाट। तिमी हौ प्रवृत्ति मार्गका सन्यासी। उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्। ड्रामा अनुसार हरेकलाई पाठ मिलेको छ। यति सानो बिन्दुमा कति पाठ भरिएको छ। यिनी आँखाले आत्मालाई देख्न सकिँदैन, तैपनि यो सानो बिन्दुमा कति धेरै पाठ भरिएको छ। यसलाई भावी नै भन्छन्। बाबा त सदा सर्वशक्तिमान गोल्डन एजेड सतो प्रधान हुनुहुन्छ। अहिले तिमीले उहाँबाट शक्ति लिन्छौ। यस्तो ड्रामा पनि बनेको छ। यस्तो होइन कि बाबा हजार सूर्यभन्दा पनि तेजोमय हुनुहुन्छ। उनीहरूले त जसको जस्तो भाव मनमा छ त्यस्तै भावनाबाट देखाउँछन्। आँखा राता राता हुन्छन्। भयो, मैले सहन गर्न सक्दिनँ। बाबा भन्नुहुन्छ त्यो सबै भक्ति मार्गको संस्कार हो। भक्ति मार्गमा कथामा देखाइदिएका छन्। भगवानको रूपलाई हजार सूर्यभन्दा पनि तेजोमयको देखाइदिएर भयो भगवान मैले सहन गर्न सकिनँ, बस गर्नुहोस् भनेर भनिदिएको जुन नाटक छ त्यो भक्ति मार्गमा देखाइदिएका छन्। सबै भक्ति मार्गको संस्कार हो। यो त बाबा भन्दै हुनुहुन्छ, यो त ज्ञान हो, यसमा पढ्नु छ। बाबा शिक्षक पनि हुनुहुन्छ, पढाइरहनु भएको छ। हामीलाई भन्नुहुन्छ तिमी तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ, नराम्रो सुन, नराम्रो नसुन, नराम्रो नदेख, नबोल भनेर बाबाले राम्रो सुन भनेर बताउनु भएको छ। मनुष्यलाई थाहा छैन यो कसले भन्नुभएको हो। पहिला बाँदरको चित्र बनाउँथे, अहिले मनुष्यको बनाउँछन्। जुन तिनटा नदेख, नहेर, नबोल भनेर कानमा कान थुनेको, आँखा थुनेको बाँदरको चित्र हुन्थ्यो भने अहिले मनुष्यको चित्र देखाइएको छ भन्नुहुन्छ बाबाले। बाबाले पनि नलिनी बच्चीको बनाउनु भएको थियो। नलिनी दिदी को तिनटा चित्र बनाउनुको थियो। मनुष्यहरूमा भक्तिको नशा कति धेरै हुन्छ। भक्तिको राज्य हो नि, अब हुन्छ ज्ञानको राज्य। फरक हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अवश्य पनि ज्ञानबाट सुख हुन्छ। फेरि भक्तिबाट सिँढी उत्रिँदै आउँछन्। हामी पहिला सत्ययुगमा जान्छौँ, फेरि जुम्रा जस्तै तल उत्रिँदै 1250 वर्षमा दुई कला कम हुन्छ। चन्द्रमाको उदाहरण छ, चन्द्रमालाई ग्रहण लाग्छ, कलाहरू कम हुन थाल्छन् अनि बिस्तारै बिस्तारै कलाहरू बढ्दै जान्छन् र 16 कला हुन्छन्। त्यो हो अल्पकालको कुरा, यो त हो बेहदको कुरा। यति बेला सबैलाई राहुको ग्रहण लागेको छ। सबैभन्दा श्रेष्ठ हो कुन ग्रह दशालाई भन्नुहुन्छ बाबाले? बृहस्पतिको दशा। अरू राहुको दशा सबैभन्दा नराम्रो र बृहस्पतिको दशा सबैभन्दा राम्रो। सबैभन्दा निच हो राहुको दशा, बिल्कुलै दिवालिया। बृहस्पतिको दशाबाट हामी चढ्छौँ, राहुको दशाबाट हामी के गर्छौँ? गिर्छौँ। बृहस्पतिको दशाबाट हामी चढ्छौँ। उनीहरूले बेहदका पितालाई चिन्दैनन्। अहिले अवश्य पनि सबैमाथि राहुको दशा छ। यो तिमीले जानेका छौ, अरू कसैले पनि जान्दैनन्। राहुको दशाले नै विपन्न बनाउँछ। बृहस्पतिको दशाबाट सम्पन्न बन्छौ। भारतवर्ष कति सम्पन्न थियो, एउटै भारतखण्ड थियो। सत्ययुगमा रामराज्य पवित्र राज्य हुन्छ, जसको महिमा हुन्छ। अपवित्र राज्य भएकाले गाउँछन् पनि। हामी के गाउँछन् होला अपवित्रवालाले? हामी निर्गुणमा कुनै गुण छैन। यस्तो संस्था पनि बनाएका छन्, निर्गुण संस्था। हेर, यो सारा दुनियाँ निर्गुण संस्था हो। एक एकको कुरा कहाँ हो र? यस्तो संस्था पनि बनाउँछन् भन्नुहुन्छ बाबाले। निर्गुण संस्था बनेका छैनन् र जाने समय पनि भएको छैन। यहीँ जन्म लिनको लागि यही चक्रमा, यही ड्रामामा खेल्न, पाठ बजाउन आएका छन्। कोही पनि घर जान सक्दैनन्। बिर्स्यौ भने तिमी पावन कसरी बन्न सक्छौ? बाबालाई नै बिर्सेपछि त हामी पावन कसरी बन्न सक्छौँ? विचार गर, यो के भन्नु भएको हो? जनावरले पनि कहिल्यै कहिल्यै मैले पिता आत्मा र ब्रह्म बाबाको आत्मा दुईटै बिर्कुटीमा रहेका छन् भन्नुहुन्छ। तिमी सबै प्रजापिता ब्रह्मकुमार कुमारी बनेका छौ। तिमीलाई ज्ञान प्राप्त भएपछि राम्रो शरीर देखेर विकल्प आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर। आत्माहरू सबै भाइ भाइ हुन्। भाइ भाइ भएपछि छैन भने हामीमा खिया धेरै नै छ। बाबालाई याद गरेका छैनौँ, खिया निस्केको छैन। यदि हामीमा खुसी छ भने हाम्रो खिया निस्किँदै गएको छ। खिया निस्कँदै जान्छ, खुसीको पारा चढ्नेछ र आकर्षण भइरहन्छ नम्बरवार पुरुषार्थ अनुसार। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि पहिलो नम्बरमा बनाउनु छ। पढाइमा पुरा ध्यान दिएर स्वयंलाई सम्पत्तिवान बनाउनु छ। केही पनि माग्नु छैन, केही पनि माग्नु छैन। एक बाबाको याद र पवित्रताको धारणाबाट पदमा पदमपति बन्नु छ। एक बाबाको याद र पवित्रताको धारणाबाट पदमा पदमपति बन्नु छ। पहिलो नम्बरमा बाबाले बताउनु भएको छ, पढाइमा पुरा ध्यान दिएर स्वयंलाई सम्पत्तिवान बनाउनु छ, केही पनि माग्नु छैन। एक बाबाको याद र पवित्रताको धारणाबाट पदमा पदमपति बन्नु छ। दोस्रो नम्बर, राहुको ग्रहबाट मुक्त हुनको लागि विकारहरूको दान दिनु छ। राहुको ग्रहबाट मुक्त हुनको लागि विकारहरूको दान दिनु छ। नराम्रो नसुन, नराम्रो नसुन, डट डट छ, नराम्रो नसुन, नदेख, नहेर। जुन कुराले सिँढी उत्रियौ, जुन कुराले हामीमा यदि राहुको दशा छ, ग्रह छ भने बाबा भन्दै हुनुहुन्छ विकारहरूको दान दिनु छ। आजको छ वरदान। पहिला हजुरको मन्त्रद्वारा सबैबाट स्वमान प्राप्त गर्ने निर्माण सो महान भव। पहिला हजुरको मन्त्रद्वारा सबैबाट स्वमान प्राप्त गर्ने निर्माण सो महान भव। निर्माण सो महान भव। विस्तार। निर्माण नै सबैभन्दा महान हो। निर्माण नै सबैभन्दा महान हो। यही महामन्त्र सदा याद रहोस्। यही महामन्त्र सदा याद रहोस्। पहिला हजुर, पहिला हजुर भन्नु सबैबाट स्वमान प्राप्त गर्ने आधार हो। पहिला हजुर भन्नु सबैबाट स्वमान प्राप्त गर्ने आधार हो। महान बन्ने यो मन्त्र वरदानका रूपमा सदा साथ राख। महान बन्ने यो मन्त्र वरदानका रूपमा सदा साथ राख। वरदानहरूबाट नै पालना लिँदै उड्दै लक्ष्यसम्म पुग्नु छ। वरदानहरूबाट नै पालना लिँदै उड्दै लक्ष्यसम्म पुग्नु पर्छ। वरदानहरूलाई कार्यमा नलगाएमा मेहनत गर्नुपर्छ।
लक्ष्यसम्म।
लक्ष्यसम्म पुग्नु पर्छ। वरदानहरूलाई कार्यमा नलगाएमा मेहनत गर्नुपर्छ। यदि वरदानहरूबाट पालना लिइरह्यौ, यदि वरदानहरूबाट पालना लिइरह्यौ, वरदानलाई कार्यमा लगाइरह्यौ भने मेहनत समाप्त हुन्छ। यदि वरदानहरूबाट पालना लिइरह्यौ, वरदानलाई कार्यमा लगाइरह्यौ भने मेहनत समाप्त हुन्छ। सदा सफलता एवं सन्तुष्टताको अनुभव गरिरहनेछौ। सदा सफलता एवं सन्तुष्टताको अनुभव गरिरहनेछौ। आज बाबाले वरदान दिनुभएको छ, पहिला हजुरको मन्त्रद्वारा सबैबाट स्वमान प्राप्त गर्ने निर्माण सो महान भव। विस्तार। निर्माण नै सबैभन्दा महान हो। यही महामन्त्र सदा याद रहोस्। के मन्त्र रहेछ?
हजुर।
पहिला हजुर भन्नु सबैबाट स्वमान प्राप्त गर्ने आदर हो। महान बन्ने यो मन्त्र वरदानका रूपमा सदा साथ राख। वरदानहरूबाट नै पालना लिँदै उड्दै लक्ष्यसम्म पुग्नु पर्छ। वरदानहरूलाई कार्यमा नलगाएमा मेहनत गर्नुपर्छ। यदि वरदानहरूबाट पालना लिइरह्यौ, वरदानलाई कार्यमा लगाइरह्यौ भने मेहनत समाप्त हुन्छ। सदा सफलता एवं सन्तुष्टताको अनुभव गरी नै रहनेछौ। स्लोगन छ, चेहराद्वारा सेवा गर्नको लागि आफ्नो मुस्कुराएको रमणीक र गम्भीर स्वरूप प्रकट यानि कि इमर्ज गर। चेहराद्वारा सेवा गर्नको लागि आफ्नो मुस्कुराइरहेको रमणीक र गम्भीर स्वरूप प्रकट यानि कि इमर्ज गर। सार, मिठे बच्चे, तिमी आएका छौ बाबाबाट स्वास्थ्य, सम्पत्ति र सुखको वर्षा लिन। ईश्वरीय मतमा चल्नाले नै बाबाको वर्षा प्राप्त हुन्छ। प्रश्न, बाबाले सबै बच्चाहरूलाई विकल्पजित बन्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? उत्तरमा छ, विकल्पजित बन्नको लागि आफूलाई के भन्नुभएको थियो बाबाले? आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टिले हेर। शरीरलाई हेर्नाले विकल्प आउँछ। त्यसैले भ्रिकुटीमा आत्मा पतित पावन बाबालाई याद गर। यादबाट नै खिया निस्कँदै जान्छ, खुसीको पारा चढ्छ र विकल्पमाथि विजय प्राप्त गर्छौ। ओम शान्ति।